हजुर, के छ दाइ? Hello hello. फेरि चाहिँ अहिले चुराहरू निकै बेचिराख्नु भएको रहेछ, हेर्न सक्नुहुन्छ। हेलो गाइस, आज चाहिँ म चाहिँ यहाँ फिदिम बजारमा डुल्दैछु, जुन चाहिँ तपाईँहरूलाई आज म पलटारसम्म जाँदैछु नि त, त्यही भएर म आज बाटोमा के के देख्छु त्यो तपाईँहरूलाई देखाउनेछु। यहाँ चाहिँ अब के के भइरहेछ भन्ने कुराहरू म तपाईँहरूलाई एक्सप्लेन गर्दै जानेछु। यहाँ अगाडि देख्न सक्नुहुन्छ जहाँ चाहिँ काम भइरहेको छ, घर बनिँदैछ नयाँ घरहरू। मेरो काम भनेको चाहिँ त्यही हो साथीहरू, पर बोलाएको छ, त्यो चाहिँ आन्टीकोमा काम छ, त्यही भएर त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले गिटारहरू सिक्नुपर्ने छ। तर यहाँ चाहिँ देखाउँदै देखाउँदै जानेछु तपाईँहरूलाई। यो चाहिँ भयो यहाँको काम भइरहेको छ। यो अगाडि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यसलाई शिक्षा लाइन भन्छ जस्तो लाग्यो, शिक्षा लाइन। आजको मौसम हेर्न सक्नुहुन्छ फिदिम बजारको, रमाइलो लागिरहेछ। हुनु चाहिँ मलाई धेरै दिनपछि आएको थिएँ फिदिम बजार, अनि मलाई बोल्नु पनि गाह्रो लागिरहेछ। तैपनि तपाईँहरूलाई यहाँको ठाउँहरू हेर्न मन लागेको थियो होला, त्यो भएर तपाईँलाई देखाउँदैछु। त्यही भएर गाइस, फिदिम बजारको नजारा मन पऱ्यो भने चाहिँ यसो लाइक गर्नु होला अनि कमेन्ट गर्नु होला कस्तो लाग्छ फिदिम बजार। तपाईँहरू पनि आउनु होला घुम्नु यतातिर। अहिलेको फिदिम बजारको माहौल चाहिँ यस्तो छ। फिदिम बजारमा थोरै थोरै प्याक पनि छ। यस्तै हुँदाहुँदै म पनि जाँदैछु टेलरहरूको अगाडि हेयर कटिङ गर्ने ठाउँहरू यहाँनिर देख्न सक्नुहुन्छ। यो भयो यहाँको ठाउँहरू। अनि म चाहिँ के छु भन्दाखेरि चाहिँ अलिकति गाउँदा र बोल्दाखेरि चाहिँ अलिक नाकबाट बोल्दै रहेछु। त्यही पनि गाइस तपाईँहरूलाई फिदिम बजार देखाउँदै हिँडिरहेको छु। हजुर, के छ दाइ? अब म पुग्नुपर्ने हुन्छ यहाँनिर ठाउँहरू देखाउँदै। यो पलटार बजार हेर्नु हुनु लाग्छ नि होइन। यहाँ चाहिँ फलामको घर बन्दैछ, अहिले पनि बनिसकेको छैन, निकै छिटो बनिसक्छ जस्तो लाग्थ्यो, तर यहाँ काम रोकिराख्नु भएको छ। उता पनि अर्को नयाँ बन्दैछ। हेलो हेलो, कता लाग्नु भएको? ओके, अङ्कलहरू हुनुहुन्छ, मजाको अङ्कलहरू हुनुहुन्छ, त्यही भएर बोलाउनु भएको थियो। त्यति बजारमा चिनजान हुँदाखेरि चाहिँ रमाइलो हुन्छ। यहाँतिर चाहिँ ठाउँहरू दामी दामी छ है। यहाँनिर सामानहरू के के पाइन्छ भन्दाखेरि चाहिँ अहिले चुराहरू निकै बेचिराख्नु भएको रहेछ, हेर्न सक्नुहुन्छ। चुनरी बिक्री अहिले साउन लाग्यो नि त, त्यही भएर। उयो अहिले चाहिँ म ट्याक्क गोस लाइनमा आइपुगेको छु, रमाइलो लागिरहेछ। बोल्ने कुरा त्यस्तै हो, के भन्ने। धेरै दिनपछि म फिदिम बजार आएकोले गर्दाखेरि चाहिँ के बोल्नु बोल्नु भइरहेछ। यो पछाडि चाहिँ ठाउँहरू राम्रो छ है। यहाँ चाहिँ तपाईँहरू मासु किन्नु आउन सक्नुहुन्छ। मासु कति खानुहुने, के के को खानुहुने, सब ठाउँहरू चाहिँ यहीँनिर पर्छ। यो चाहिँ लगभग फिदिमको सेन्टरमा पर्छ होला सायद, बिचमा पर्ने गर्छ यो ठाउँ चाहिँ। त्यो भयो मासु पसल, अनि उता भएको चुरा पसलहरू के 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 मेकअप। अनि यहाँ बाजे हुनुहुँदो रहेछ, उहाँकोमा चाहिँ तपाईँहरूले बुनेको सामानहरू पाउन सक्नुहुन्छ। ठाउँ चाहिँ एकदम बबाल। सटरहरू बनाएको छ तल्लोपट्टि, यहाँनिर हुनु चाहिँ उयो गरिसकेको छैन है, सटरहरूमा चाहिँ पसलहरू खोलिसकेको छैन। अनि म चाहिँ त्यतिकै देखाउँदै जान्छु तपाईँहरूलाई। यहाँनिर पछि के के बन्नेछ त्यो मलाई थाहा छैन। अहिले चाहिँ यहाँनिर पसल खोल्ने सम्भावना जस्तो लागिरहेछ मलाई। माथिल्लो तल चाहिँ के छ भन्दाखेरि चाहिँ ग्राउन्ड छ, जहाँ चाहिँ हामीले अस्तितिर गोल खेलेको छ। रमाइलो हुन्छ आउनु सके चाहिँ। घर धेरैजना मेरो साथीहरू आउँछ यहाँनिर गोल खेल्नु चाहिँ। खतरा साथीहरू छ, कसै नेमारको फ्यान छ, कसै रोनाल्डोको फ्यान छ, कसै मेसीको फ्यानहरू छ, धेरैको फ्यानहरू छ। अहिले चाहिँ टक्क फेरि फाइनल पनि छ नि त। अहिले फाइनलको टाइममा कस्तो चलिरहेछ भन्दाखेरि चाहिँ मेसी हो होइन। अब मेसी फाइनल जुलाई होइन, अहिले फाइनल जुलाईको 20 तारिकमा हुनेवाला छ। अनि तपाईँहरू को को हुनुहुन्छ मेसीको फ्यान भन्नुहोला। अनि के छ भन्दाखेरि चाहिँ अहिले मेसी र यमलको बिचमा चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ पहिला विशाल